होइन? अब त्यो भनेको चाहिँ सानसानो एउटा एक किसिमको कमन मिस्टेक जसले गर्नुहुन्छ कि अब हामीले अलिकति झुक्नुपर्छ भनेको उहाँ त एकदमै झुकिदिनु भयो कि, अनि जसले गर्दाखेरि के भयो, त्यो जो चाहिँ बसेको थियो त्यो उसलाई एकदमै अनकम्फर्टेबल फिल भयो कि, अनि उसले चाहिँ सिधै म यो रोल प्ले नै गर्दिनँ भनेर उठिदिनु भयो होइन। त्यसपछि अनि अब त्यहाँ पार्टिसिपेन्ट्सको बिचमा हेर्नुहोस्, अब लामो समयको ट्रेनिङमा पार्टिसिपेन्ट्स बिचहरू क्लासेस आउँदाखेरि सुपर लाइक फेसिलिटेटरले त्यसलाई सहजीकरण गर्ने काम गर्नुपर्छ, यानि कि that was my role होइन। अनि दुईजनालाई ओके ल ठिक छ, okay what are the reasons जसले गर्दाखेरि चाहिँ तपाईँलाई कन्टिन्यू गर्न मन लागेन एज अ क्लाइन्ट भनेर हुन्छ नि, त्यो माहौललाई चाहिँ ल यो चाहिँ रोल प्ले नै हो है भनेर चाहिँ त्यसलाई त्यहाँ सिफ्ट गर्दाखेरि उहाँ कस्तो विधि क्लोज आउनु भएको, मलाई कस्तो डिस्कम्फर्ट फिल भयो भने कि। सो त्यही भएर कतिको लिन गर्ने, कुन खालको जेन्डर बसेको छ, त्यो जेन्डरसँग कस्तो खालको हामीले रियाक्ट गर्ने, हाम्रो बडी ल्याङ्ग्वेज कस्तो हुनुपर्छ, हाम्रो शारीरिक, यी सबै कुराहरू बेसिक काउन्सिलिङमा पर्छ कि। सो बेसिक काउन्सिलिङ आएन भने एडभान्स काउन्सिलिङ चाहिँ मलाई एडभान्स काउन्सिलिङ आउँछ, त्यो कामै छैन। So basic counselling is very important. मैले भनेको बुझ्नुभयो? सो बेसिक काउन्सिलिङ स्किल्समा हामीलाई के के थाहा हुनुपर्छ? सोलर भन्ने थाहा हुनुपर्छ, SOLER solar भन्छौँ। सोलर भनेको के पनि होइन, सिटिङ पोजिसन होइन, सिटिङ पोजिसन अनि तपाईँको ओपन आर्म है, तपाईँको बडी ल्याङ्ग्वेजको सिटिङ पोजिसन कसरी बस्ने, क्लाइन्टसँग काम गर्दा कुन पोजिसनमा बस्ने। अनि अर्को ओ भनेको ओपन आर्म, कहिले पनि यसरी बस्नु हुँदैन भनेको यसरी हात यसरी के भन्छ यो दुईटा हातलाई चाहिँ यसरी गरेर हामीले कहिले बस्नु हुँदैन, किनभने यसले चाहिँ एउटा कनेक्सन बिल्ड गर्दैन भन्छ कि। जब तपाईँ ओपन आर्म हुनुहुन्छ डिरेक्टली तपाईँलाई गएर चाहिँ छुन्छ अरे क्या स्टोरीले, तर तपाईँ जब यसरी बसिदिनुहुन्छ it's kind of like blocking way भनेको जस्तो कि मलाई चाहिँ तिम्रो कुरा लिनु छैन भनेको जस्तो देखिन्छ अरे। So don't sit in this position. मिटिङहरूमा जाँदा पनि तपाईँहरू यसरी बस्नु भएको छैन, पिपल don't like it. तपाईँ इन्टरभ्यूमा जाँदा पनि तपाईँहरू यसरी बस्नु भएको छ भने they observe your body, मन पराउँदैन यसरी बसेको, यसरी बसेर कुरा सुनेको खासै कसैले पनि मन पराउँदैन एजुकेटेड मान्छेहरूले है त। सो इन्टरभ्यू दिन जाँदाखेरि, मिटिङमा बस्दाखेरि तपाईँहरूको बडी पोस्चर जति म्याटर गर्छ, काउन्सिलिङको सेटिङमा पनि त्यति नै म्याटर गर्छ। सो एस भनेको सिटिङ पोजिसन, सिटिङ पोजिसन जहिले पनि एल सेपमा हुनुपर्छ। एल सेप भनेको यस्तोतिर तपाईँको क्लाइन्ट यहाँ बसिराख्नु भएको छ भने तपाईँ अलिकति त्यसको छड्के बस्नुपर्छ कि, बुझ्नुभयो? यसरी बस्नुपर्छ है। सो यसरी बस्नुपर्छ, तपाईँको यतातिर देखिनु पर्यो, क्लाइन्ट यतातिर। किन यसरी बस्नु जरुरी छ त एल सेपमा? एल सेपमा बस्नु एउटा मेन काम भनेको चाहिँ एल सेपमा बसियो भने डाइरेक्ट आई कन्ट्याक्ट हुँदैन है। हामीले कसैको आँखामा डाइरेक्ट हेऱ्यौँ भने उहाँहरूलाई अप्ठ्यारो लाग्न सक्छ है। सो डाइरेक्ट आई कन्ट्याक्ट नहोस् भनेर चाहिँ हामी एल सेपमा बस्छौँ। सेकेन्ड भनेको यसको एकदमै इम्पोर्टेन्ट कुरा भनेको चाहिँ जब हामीलाई क्लाइन्टतिर झुक्नुपर्छ अथवा क्लाइन्टलाई चाहिँ आफ्नो खुट्टाहरू एकदमै स्ट्रेच गर्नुपर्छ होइन, तन्काउनुपर्छ, त्यति बेला पनि के हुन्छ, उनीहरूले मजाले तन्काउन सक्छ, हामीले उनीहरूको बाटो ब्लक गरेको हुँदैन, किन हामी यसरी बसेको हुन्छ, उनीहरूले आफ्नो खुट्टा जसरी पनि तन्काउनु मिल्यो, मैले पनि मेरो खुट्टा तन्काउनु मिल्यो, खासै फरक पर्दैन। अर्को भनेको चाहिँ क्लाइन्ट यसरी बसेको बेलामा हामीले उनीहरूको कुनै पनि जिउ छुन मिल्दैन है, कुनै पनि शारीरिक छुने अथवा त्यो गर्नै मिल्दैन। सो हामीले के गर्नुपर्छ, टु फिङ्गर ट्यापिङ गर्नुपर्छ यदि चाहिएकै खण्डमा। यदि हाम्रो क्लाइन्ट एकदमै टोलाएर बस्नुभयो, बोल्न सक्नु भएन होइन, त्यति बेलामा टु फिङ्गर ट्यापिङ भन्छ। टु फिङ्गर ट्यापिङ, अब म यो साइडमा बसेको छु भने, म यो साइडमा बसेको छु भने म अलिकति निहुरेर के गर्छु, उहाँको घुँडामा टु फिङ्गर ट्यापिङ गर्छु। टु फिङ्गर ट्यापिङ गर्नुको मतलब चाहिँ के हो भनेपछि यता हेर्नुहोस् त भनेर यसरी टु फिङ्गर, दुईटा फिङ्गरले ट्याप गर्ने, उहाँले त्यो फिल गर्नु भएन भने अलिकति निहुरेर के गर्ने, सोल्डरमा ट्याप गर्ने, ठिक छ। लेफ्ट साइड बस्नु भएको छ भने लेफ्ट सोल्डरमा यसरी हात जाने भयो हाम्रो, राइट साइडमा बस्नु भएको छ भने यो हात। सो यसरी चाहिँ हामी के गर्नुपर्छ, एल सेपमा बस्नुको मेन रिजन भनेको चाहिँ यो भयो है। अनि झुक्दा पनि निहुरिँदा पनि के भएन त, धेरै गाह्रो भएन। किनभने अब नेपालको सेटिङमा एल सेप किन जरुरी छ है त, अब बाहिर विदेशतिर त जुन वेमा पनि गर्छ, तर नेपालकोमा चाहिँ because बस्ने तरिका यताउता सिकाएन भने हाम्रो त के छ, एकदमै क्लोजनेसमा बढी बढी जाने, बाउन्ड्री नै सेट नगरिदिने क्लाइन्ट र काउन्सिलरको बिच। त्यही भएर बस्ने पोजिसन पनि सिकाएको के, तपाईँले चाहिँ क्लाइन्टलाई हेर्दाखेरि माथिदेखि तलसम्म अब्जर्भ गर्नुहुन्छ, माथिदेखि तलसम्म हेर्नुपर्ने हुन्छ। अनि त्यो माथिदेखि तलसम्म हेर्नको लागि त तपाईँ सिधा बस्नुभन्दा यसरी यसरी गर्नुभन्दा साइडबाट उहाँको पुरै बडी देखिने तरिकाले बस्यो भने त धेरै बेनिफिट भयो नि त, होइन? तपाईँले माथि तल गरिराख्नु परेन आफ्नो टाउको, होइन? के गर्दैछन् यस्तो यस्तो उहाँले ठ्याक्कै हामीले कहाँ हेर्दैछौँ भनेर उहाँले पनि हामीलाई ठ्याक्कै देख्न पाउनु हुँदैन, जसले गर्दाखेरि उहाँलाई पनि सजिलो हुन्छ। सो क्लाइन्टको सहजीकरणको लागि हामी के गर्छौँ, एलसेपमा बस्छौँ। अब बस्दाखेरि जहिले पनि काउन्सिलर चाहिँ ढोकाको साइडमा बस्नुपर्छ भन्ने खालको कुराकानी छ। यो म तपाईँहरूलाई सिटिङ पोजिसन मात्रै सिकाइरहेको छु है, बेसिक काउन्सिलिङ स्किलको सिटिङ पोजिसन। सो के हुन्छ भने तपाईँहरू जब यसरी एलसेपमा बस्दाखेरि क्लाइन्ट आउनुहुन्छ, क्लाइन्ट आइसकेपछि क्लाइन्टलाई कहिले पनि ढोका साइडमा नबसाउने, जहिले पनि आफू ढोका साइडमा बस्ने अथवा झ्याल साइडमा बस्ने। झ्याल पनि एकदमै यो फलामहरू लगाएको इत्यादि छ भने त्यहाँ नबस्ने, अलि तपाईँ भाग्न मिल्ने ठाउँमा बसेको राम्रो भनिन्छ है त। सो सकेसम्म ढोकाको छेउमा काउन्सिलर बसेको राम्रो। अब तपाईँहरू प्राय अब अरू ठाउँमा तपाईँहरू ट्रेनिङ लिन जानुभयो भने चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने आफ्नो सुरक्षा पनि गर्नुपर्छ, त्यही भएर भाग्नको लागि सजिलो हुन्छ, त्यही भएर तपाईँहरू चाहिँ ढोकाको छेउमा बस्नुहोस्, क्लाइन्टलाई अर्को साइडमा राखेर आफू ढोकाको छेउमा बस्नुहोस् भनेर चाहिँ प्राय ट्रेनरहरूले भन्नुहुन्छ। यसको यो रिजन मात्र होइन है त, कहिलेकाहीँ के हुन्छ एपिलेप्टिक सिजर्सहरू नन एपिलेप्टिक सिजर्सहरू आइदिन्छ क्लाइन्टलाई, होइन? क्लाइन्ट एकैताली हाइपरमा हुनु भने प्यानिक अट्याक्सहरू आइदिन्छ। त्यति बेला तपाईँ एक्लैलाई ह्यान्डल गर्न पनि त गाह्रो हुन्छ नि त। त्यति बेला हेल्प माग्नु पर्यो भने पनि ढोकाको नजिक बस्दाखेरि सजिलो भयो कि भएन? हो, यसलाई चाहिँ यो पोजिटिभ वेमा लिइदिउँ ल। एउटा त आफ्नो सुरक्षाको लागि पनि हो, जुन चाहिँ तपाईँको बारम्बार डिफ्रेन्ट ट्रेनरहरूले भन्नुहुन्छ यो, जुन म पनि अलिअलि अग्री गर्छु आफ्नो, तर त्यसलाई पोजिटिभ पार्टमा हेर्ने हो भने होइन, भाग्नुको लागि मात्र होइन नि त, काउन्सिलरलाई इमिडिएट हेल्प चाहियो भने के हुन्छ त, बाहिरको मान्छेलाई बोलाउन सजिलो भयो कि भएन ढोकाको छेउमा बस्यो भने। हो, यसरी बुझिदियो भने अलिकति के भयो, ए ढोकाको छेउमा बस्ने पनि पोजिटिभ रिजन पनि रहेछ भनेर पनि बुझाउन सक्यो नि त। भाग्नको लागि भन्यो भने त त्यो त अलिकति के सुनिन्छ। अब सिजोफ्रेनिक छ अनि अलिकति हिंसात्मक खालको छ होइन, कुट्न आइहाल्छ भने त्यति बेला पनि ढोकाको छेउमा बस्यो भने त हेल्पफुल नै हो। तर साइकोसोसियल काउन्सिलिङमा त्यस्तो डेन्जर केस नआउला हामीसँग होइन, आइहालेको खण्डमा पनि ढोका छेउमा बस्नुभयो भने तपाईँहरू के हुन्छ, अलिकति प्रोटेक्सनमै बस्नुहुन्छ भन्ने भनाइ। यो भयो सिटिङ पोजिसन। उपनामको पनि अघि मैले कुरा गरिहालेँ, SOL। अब एल भनेको लिनिङ, कतिको अगाडि झुक्ने त, क्लाइन्टको कतिको अगाडि झुक्ने, एकदमै लिमिटेसन्स हेरेर होइन। धेरै झुक्यो भने पनि उनीहरूलाई मन पर्दैन, कम झुक्यो भने पनि यसले मलाई वास्ता दिएको छैन जस्तो लाग्छ। सो कतिको झुक्ने भनेर चाहिँ त्यो चाहिँ कमन सेन्स युज गर्नु पर्यो। तपाईँ फिमेल हुनुहुन्छ, तपाईँको क्लाइन्ट मेल आयो भने कतिको झुक्ने होइन, अनि तपाईँ मेल हुनुहुन्छ, तपाईँको क्लाइन्ट फिमेल आयो भने कतिको अगाडि झुकेर कुरा गर्ने, त्यो चाहिँ कमन सेन्स हो है। तपाईँको उसमा थर्ड जेन्डरको व्यक्तिहरू आउनुभयो भने त्यति बेला कतिको झुक्ने, सो कमन सेन्स हो भनेको झुक्न चाहिँ झुक्नै पर्छ। लिनिङ is very important, तर टु मच लिनिङ पनि होइन, ठिक्कको ठिक्कको झुक्ने होइन, हरेक क्लाइन्टलाई त्यही लेभलमै झुक्ने। जस्तै कि तपाईँहरू चेयरमा बसिराख्नु भएको छ भने यतिको होइन। अब यो पछि फिजिकल क्लासमा अझ डिटेलमा जाम्ला, कसरी बस्ने त्यति बेला प्र्याक्टिकलै गरिन्छ होइन। सो अहिलेको लागि चाहिँ यति बुझ्नुहोस् कि लिनिङ भनेको झुक्ने, कतिसम्म झुक्ने भन्ने कुरा पनि हामीलाई थाहा हुनुपर्छ एउटा। अब अर्को आउँछ SOLE आउँछ है। अब हामी जब ईको कुरा गर्छौँ, ईमा चाहिँ के आउँछ भने आई कन्ट्याक्टको कुरा आउँछ है त। डाइरेक्ट आई कन्ट्याक्ट गर्दाखेरि अलिकति के हुन्छ, उनीहरूलाई धेरै नै गाह्रो हुन्छ। सो जब हामी आई कन्ट्याक्टको कुरा गर्छौँ, eye contact is very important है। आई कन्ट्याक्ट तपाईँले आई कन्ट्याक्ट भनेको फेरि एकहोरो हेरिरहने पनि होइन है, एकहोरो हेरिरहने होइन, तर तपाईँले आई कन्ट्याक्ट भनेको होइन अब्जर्भेसन्स, तपाईँको हेराइ होइन, त्यो चाहिँ एकदमै नम्र रूपको हुनु पर्यो कि, बुझ्नुभयो? यस्तो होइन कि पार्टीमा जाँदाखेरि तपाईँलाई कसैले माथिदेखि तलसम्म हेऱ्यो रे होइन, हेरेपछि उसले जुन खालको फेसियल एक्सप्रेसन बनायो त्यसको 2 मिनटपछि तपाईँलाई टोइलेटमा गएर आफू के मिलेको छैन भनेर तपाईँ आत्तिएर चाहिँ टोइलेटमा जानु भएन कि, त्यस्तो खालको हेराइ हुनु भएन। मैले भनेको बुझ्नु भएको छ? हो, त्यस्तो खालको हेराइ हुनु भएन। I contact पनि एकदमै नम्र खालको हुनु पर्यो। तपाईँको आँखाबाट चाहिँ झल्किनु पर्यो कि म तिम्रो लागि त्यहाँ छु भनेर चाहिँ झल्किनु पर्यो, होइन? आँखाको हेराइ पनि एकदमै इम्पोर्टेन्ट मानिन्छ। I contact आउँदाखेरि, उहाँ आउँदाखेरि तपाईँले कुन वेमा welcome गर्नुहुन्छ, तपाईँको I contact गर्नुहुन्छ कि हुँदैन। So at the same time क्लाइन्टले पनि I contact गराएछ कि छैन भनेर पनि चेक गर्नु पर्यो कि। यदि क्लाइन्टले I contact गर्दैन, भुइँमा हेरेर बोल्छ भने उसको कन्फिडेन्स एकदमै लो छ भन्ने बुझ्नु पर्यो है। So eye contact plays a very very important role. अनि तपाईँसँग I contact जबसम्म गरेर उसले बोल्न सक्दैन त्यति बेलासम्म ऱ्यापो बिल्ड चाहिँ राम्रो भएको छैन भन्ने बुझ्नु पर्यो। स्पेसली चिल्ड्रेनहरूले हतपत आई कन्ट्याक्टै गर्दैन। जबसम्म तपाईँसँग त्यो लभवाला बन्ड क्रिएट हुँदैन, त्यो एउटा राम्रो खालको सम्बन्ध उनीहरूले सोच्दैन ए म्याम त राम्रो रहेछ, मेरो लागि रहेछ भनेर जबसम्म उनीहरूले त्यो पोजिटिभ वेमा लिँदैन। चिल्ड्रेनहरूसँग मैले यति धेरै काम गरेँ, उनीहरूले आई कन्ट्याक्टै गर्दैन। जब उनीहरू कम्फोर्टेबल हुन्छ तपाईँहरूसँग, जब ऊ कम्फोर्टेबल हुन्छ त्यसपछि मात्रै I contact गर्ने हो। इभन किन क्लाइन्टको कुरा गर्नु, तपाईँहरू एउटा नयाँ नानी भेट्न जानुभयो कसैको घरमा भनेपछि त्यो नानीले तपाईँलाई हेर्दै हेर्दैन कि लजाउँछ कि, त्यो भनेको कम्फोर्टेबलै नभएको। तर अब यदि डेली भेटिरहेको नानी छ भने ऊ तपाईँसँग आएर I contact गरेर मजाले बोल्छ। त्यो खालको कम्फर्टनेस चाहिँ हामीले देखाए दिनुपर्ने हुन्छ। अनि ठुलोको केसमा पनि त्यही हो है, I contact खासै गर्नु चाहनु हुँदैन कि, अलिक पर पर हेर्नु, तपाईँहरूले उहाँहरूलाई हेरिराख्नु भने पनि एकदमै पर पर हेर्ने होइन, त्यस्तो खालको बानी चाहिँ गर्नुहुन्छ। I contact खासै गर्न अडल्टले पनि खोज्नु हुँदैन। तर जब त्यो सम्बन्ध विस्तार हुँदै जान्छ तब मात्र जब कोही मान्छे तपाईँसँग I contact गरेर मजाले बोल्दैछ, मान्नु कि ओके के हो अब चाहिँ हाम्रो रिलेसनमा एउटा त्यो कम्फर्ट जोन चाहिँ आइरहेको छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो होइन। यो बोयफ्रेन्ड गर्लफ्रेन्ड पनि सुरु सुरुमा एकदमै लजाउँछ, पछि जब त्यो एउटा कम्फर्ट जोनमा पुग्छ, त्यो husband and wife arrange marriage छ भने त्यही नै हो। सो त्यो कम्फर्ट जोनको लागि आई कन्ट्याक्टलाई पनि हामीले के गर्न सक्छौँ, एज अ टुलको रूपमा हेर्न सक्छौँ है। अनि अर्को भनेको एकदमै रिल्याक्ससँग बस्नु पर्यो है। आर भनेको एकदमै रिल्याक्स है, SOLER, R भनेको एकदमै रिल्याक्समा हुनु पर्यो। हाम्रो सेवा जो चाहिँ ऊ लिन आउनु भएको छ, काउन्सिलिङ लिन आउनु भएको छ, उहाँ चाहिँ एकदमै रिल्याक्स पोजिसनमा हुनु पर्यो। हडबडाएको देखिन्छ भने उहाँलाई हामीले सकेसम्म शान्त ग्राउन्डिङ गर्न ट्राई गर्नु पर्यो। यो ग्राउन्डिङ टेक्निकहरू सबै हामी फिजिकल क्लासमा सिक्छौँ, त्यो नो निड टु वरी होइन। सो ग्राउन्डिङ भनेको चाहिँ एकदमै भाइब्रेसन भइरहेको हुन्छ। एउटा इक्जाम्पल मात्र दिन्छु। कहिलेकाहीँ तपाईँहरूले यो टिचिङतिर जानुभएको छ, कहिलेकाहीँ पहिला तपाईँहरूको टिचरहरूले पनि गर्नुभयो होला। क्लास एकदमै हल्ला गरेको बेलामा टिचरले 1 2 3 सबैजना साइलेन्ट है, आँखा चिम्म गरेर बस्छ है भन्नुहुन्छ नि होइन। त्यो भनेको के हो, एकदमै भाइब्रेसन छ बडीमा नानीहरूको, त्यो क्लासरुम एकदमै एनर्जाइज छ। त्यो यस्तो एनर्जी भएको क्लासलाई के गर्नुपर्ने छ, उहाँले भाइब्रेसन बढी भएको क्लासलाई साइलेन्टमा एउटै लेभलमा ल्याउनु पर्ने छ। त्यो लेभलमा ल्याउनुको लागि टिचरले के गर्नुहुन्छ, म 1 2 3 भन्छु, सबैजना चुप लागेर आँखा बन्द गरेर बस्ने है भन्नुहुन्छ। अब हामीले त्यस्तो त गर्दैनौँ, हामी त टिचर होइन होइन। काउन्सिलरको चाहिँ आफ्नै त्यस्तै ग्राउन्डिङ टेक्निकहरू छ, बुझ्नुभयो मैले भनेको, जसमा चाहिँ उहाँहरूको बडीमा जुन खालको इमोसन्सहरू एकदमै उ भएर बसिरहेको छ, गुम्सेर बसिरहेको छ, एकदमै उहाँहरूलाई गाह्रो गरेर आएको छ अथवा एकदमै एक्साइटेड भएर आउनु भएको छ, त्यो सबैलाई ग्राउन्डिङ गर्ने काम चाहिँ हामी गर्छौँ कि यदि क्लाइन्ट त्यस्तो हुनु त्यसरी आउनु भएको छ भने, एकदमै हडबडाएर एकदमै प्यानिकमा आउनु भएको छ भने उहाँलाई सुरुमा के गर्नु पर्यो, एउटा लेभलमा आइसकेपछि न उहाँको त्यो मजाले कुराहरू निस्किन्छ। तर त्यो लेभलमै नआउँदै उहाँले भन्न थाल्नु भने त करेन्ट सिचुएसनमा त भन्न थाल्नुहुन्छ कि पास्टमा जाँदै जानु हुँदैन, हिस्ट्री टेकिङमा जानु, अहिलेको करेन्टमा मात्र काम के अरे यो भयो यो भयो, अहिले करेन्टको कुराले मात्र मलाई गाह्रो गरेको जस्तो उहाँले के गरेर देखाउन सक्नुहुन्छ, स्टोरीमा त्यस्तो देखाउन सक्नुहुन्छ सेसनमा। त्यही भएर रिल्याक्स हुनु पर्यो है त। अब कस्तो खालको अर्को कस्तो खालको इन्भाइरोमेन्ट हुनुपर्छ त काउन्सिलिङ भन्दाखेरि एकदमै साइलेन्स इन्भाइरोमेन्ट हुनुपर्छ है त। साइलेन्स इन्भाइरोमेन्ट भनेको बिचमा तपाईँलाई डिस्टर्बेन्स हुनु भएन। 45 मिनट्सको सेसन हुन्छ काउन्सिलिङ, जहिले पनि 45 मिनटको हुन्छ, 45देखि 1 घन्टासम्मको हुन्छ। 1 घन्टा कसरी पुग्छ अहिले त्यो पनि भन्छु म। 45 मिनटको सेसन हुन्छ। 45 मिनटको सेसनमा बिचमा तपाईँलाई डिस्टर्बेन्स हुनु भएन।
प्लेनको आवाज होइन, हेलिकप्टरको आवाज, बाहिर गाडी चलेको टिटिट गरेको आवाज। त्यही भएर साउन्ड प्रुफ खालको चाहिँ के हुनुपर्छ, रुम हुनुपर्छ भन्छ कि, जसमा चाहिँ साउन्ड चाहिँ के नहोस्, भित्रको पनि बाहिर नहोस्, बाहिरको पनि भित्र नहोस्, त्यस्तो खालको रुम भयो भने अझ राम्रो भन्छ कि। कन्फिडेन्सियल कुरा कन्फिडेन्सियल नै हुने भयो, जुन गोपनीयता कायम गर्ने भनेको छ त्यो गोपनीयतै हुने भयो। र अर्को भनेको चाहिँ बाहिरको डिस्टर्बेन्स आएर क्लाइन्ट के हुने भएन, इरिटेट हुने भएन, अथवा हामी एज अ काउन्सिलरको माइन्ड पनि के भने डिस्ट्र्याक्ट हुने भएन। हाम्रो माइन्ड डिस्ट्र्याक्ट हुने बित्तिकै क्लाइन्टलाई त्यो मन पर्दैन कि म चाहिँ मेरो कुरा भन्न आएको छु सुन्छ भनेर, अनि ऊ चाहिँ अरू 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 आवाज डिस्ट्र्याक्ट भइरहेको छ भने गाह्रो। अब म पनि काउन्सिलर त्यहाँ उसको कुरा सुन्न बसेको छु, तर ऊ चाहिँ सानसानो डिस्ट्र्याक्सन्समा के हुन्छ, उसको फ्लो नै बिग्रिन्छ, उसको जे कुरा भन्दैछ त्यही नै बिग्रियो भने मलाई पनि के हुँदैन, त्यसले राम्रो गर्दैन। सो एकदमै साइलेन्स इन्भाइरोमेन्ट मेन्टेन गर्न जरुरी छ। अनि अर्को भनेको एकदमै अब्जर्भेसन्स तपाईँको एकदमै राम्रो हुनु पर्यो है। अब्जर्भेसन्स के हुनु पर्यो, असाध्यै राम्रो हुनु पर्यो। भनेको तपाईँलाई थाहा हुनु पर्यो मेरो क्लाइन्ट कुन वेमा बोलिरहेको छ। अब्जर्भेसन भन्ने बित्तिकै हेराइमा मात्र होइन, सुनाइमा पनि फरक पर्छ है त। कुन टोनमा बोलिरहेको छ, यो स्टोरी भन्दाखेरि उसको आवाज कता काँप्यो होइन, अनि भनेपछि अलिकति इमोसनल कहाँ भयो ऊ, हुन्छ नि कहिलेकाहीँ स्टोरी भन्दा भन्दै कहीँनिर एकदमै इमोसनल भएर अलिकति आवाज आउन नसकेको जस्तो पनि देखिन्छ। अनि हेर्दाखेरि एकदमै हुन्छ नि त्यो कुरा भन्दाखेरि एकदमै माथि हेरेको अनि एकदमै गाह्रो गरेको पनि उसले देखाउँछ बडी ल्याङ्ग्वेजले। सो उसको बडी ल्याङ्ग्वेज र उसको टोन अफ भोइस चाहिँ एकदमै हामीले अवलोकन गर्नुपर्ने हुन्छ, अब्जर्भेसन्स गर्नुपर्ने हुन्छ, अनि त्यो नोट डाउन गर्नुपर्ने हुन्छ। During the session body posture कस्तो थियो, वाइल टेलिङ the story उसको स्टोरी भन्दाखेरि उसको कस्तो थियो त भावना होइन, हो इत्यादि कुराहरू, यो सबै कुराहरू चाहिँ अवलोकन गर्नुपर्छ। सो अब्जर्भेसन स्किल्स चाहिँ एकदमै हुनु पर्यो है। अब्जर्भेसन स्किल्स छैन भने गाह्रो। जस्तो कि एभ्री डे आइरन सर्ट लाएर आएको छ, तर त्यो दिन आइरन सर्ट लाएर आएको छैन भने त्यो पनि नोटिस हुनुपर्छ है। बुझ्नुभयो? एभ्री डे एकदमै चिटिक्क परिरहेको छ, तर एक दिन अलिकति ऊ भएर आएको छ भने त्यो पनि नोटिस हुनु पर्यो। तर त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुरामा चाहिँ फेरि फरक आउन सक्छ। तपाईँ आज किन यस्तो ड्रेस लाएर आएको भन्ने होइन, सर त आज एकदमै हतारमा आउनु भएछ कि क्या हो होइन, कुरा मिलाएर कतिको क्लोजनेस भएको छ त, मैले कसरी बोल्दाखेरि ठिक हुन्छ त, यो मान्छेसँग मेरो त्यो खालको सम्बन्ध भइसकेको छ, मैले यो मान्छेलाई यसरी सोध्न मिल्छ होला, कुन वेमा सोद्धाखेरि अझ बेटर हुन्छ होला, त्यो सबै सोचेर मात्र प्रश्न गर्ने अथवा त्यो सोचेर मात्र बोल्ने। अनावश्यक म यो सोधिदिन्छु भनेर सोध्ने होइन कि यसमा चाहिँ हाम्रो। त्यही भएर मैले भने नि अस्तिदेखि बोलीमा एकदमै इम्पोर्टेन्ट। मलाई यो सोध्न मलाई मैले सोध्दै होइन कि मैले यो सोध्न मिल्छ कि मिल्दैन भनेर हामीले 1000 टाइम्स दिमागमा राख्नुपर्छ, सोच्नुपर्छ। यदि मैले यो भने नि कस्तो रियाक्सन आउला, कि हाम्रो सम्बन्ध त्यस्तो भइसकेको छ र मैले सोध्यो भने फेरि। सो एकदमै क्रिटिकल हो, तर के बुझ्नु पर्यो तपाईँहरूले भने एकदमै इम्पोर्टेन्ट पनि हो कि के क्वेसन सोध्ने। सो तपाईँलाई यदि त्यो आइरहेको छैन, त्यो वे अफ क्वेसन सोध्ने आइरहेको छैन भने काउन्सिलिङ गर्न गाह्रो हुन्छ है। क्वेसन सोध्नेमा पनि भर पर्छ, त्यही भएर कतिको कुरा निकाल्ने क्लाइन्टबाट भनेर क्वेसन सोध्नेमा पनि एकदमै भर पर्छ। सो या अब्जर्भेसन्स भयो। अनि यी जति पनि माथिका कुरा भए यी सबै नन भर्बल भए। नन भर्बल भनेको बडीका कुरा भए, बडी ल्याङ्ग्वेजका कुरा भए। कोही व्यक्ति हामीसँग नबोले पनि उसले आफ्नो बडी ल्याङ्ग्वेजबाट धेरै कुराहरू देखाइरहेको हुन्छ कि। बडी ल्याङ्ग्वेज भनेको चाहिँ शारीरिक भाषा, शारीरिक भाषाबाट धेरै कुरा सिक्न सकिन्छ होइन। जस्तै कि अहिले तपाईँहरूले न्युजमा देखिराख्नु भएको होला, बोल्न नसक्ने होइन, बोल्न नसक्ने नानी बाबुहरूले चाहिँ के गरिराख्नु भएको छ, प्रोटेस्ट गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ होइन। अनि उहाँले आन्दोलन गर्यो भनेर कसरी थाहा भयो त? उहाँहरू त बोल्न सक्नु हुँदैन, तर पनि केबाट थाहा हुन्छ? उहाँहरूको बडी ल्याङ्ग्वेज, उहाँहरूको त्यो आक्रोश होइन, त्यसबाट देखिन्छ नि त they are not happy भनेर। हो, यस्ता खालका कुराहरूको कुरा गरेको मैले, बुझ्नुभयो? सो बडी ल्याङ्ग्वेज एकदमै ठुलो भूमिका खेल्छ बडी ल्याङ्ग्वेजले। भर्बल कम्युनिकेसन स्किल्सका कुरा गरौँ। भर्बल कम्युनिकेसन स्किल्स भनेको चाहिँ मौखिक सञ्चार सिप भनौँ न, जुन चाहिँ तपाईँको शब्दहरूबाट तपाईँहरूले गर्ने कम्युनिकेसन हैन, तपाईहरुले गर्ने एकअर्कासँग गर्ने कुराकानी। अब प्रश्न त सोध्नु भने मैले प्रश्न कस्ता खालका सोध्ने कुराहरू आउन सक्छ। एउटा भनेको चाहिँ एकदमै क्लोज क्वेसन। क्लोज क्वेसन भनेको चाहिँ अ, अह, छ, छैन, भयो, भएन, यस्ता खालका आन्सर आउने क्वेसन्सहरूलाई हामी के भन्छौँ? क्लोज्ड क्वेसन भन्छौँ। तपाईँले खाना खानुभयो सृजना म्याम? अँ, खाएँ, सिद्धियो। यसमा के एड गर्नुपर्ने छ? तपाईँको नाम के हो? सृजना यादव। के एड गर्नुपर्ने छ? छैन नि, हैन? यस्ता खालका क्वेसन जसमा चाहिँ वान वर्ड आन्सर पनि भन्छौँ हामी, त्यस्तालाई हामी के भन्छौँ? बन्द क्वेसन, जसमा चाहिँ के गर्न मिल्दैन, उनीहरूले धेरै कुरा बोल्नै मिल्दैन के। सो त्यसलाई भन्छ क्लोज क्वेसन, जसमा उनीहरूले धेरै बोल्नै मिल्दैन। सकेसम्म क्लोज क्वेसन्सलाई चाहिँ के गर्नुपर्छ हामीले? नेग्लेक्ट गर्नुपर्छ है। क्लोज क्वेसन सकेसम्म धेरै नसोधिदिने, चाहिएको खण्डमा मात्र सोध्ने क्लोज क्वेसन है। अब अर्को आउँछ ओपन क्वेसन्स भन्छौँ, जसमा चाहिँ उहाँहरूलाई एकदमै व्याख्या गर्ने खालको क्वेसन, जस्तै कि कसरी भयो, हैन, कहाँबाट तपाईँ यता आइपुग्नु भयो, हैन, त्यति बेलाको अनुभव कस्तो थियो, यस्ता खालको क्वेसन। यस्तो खालको क्वेसनलाई चाहिँ हामी के भन्छौँ? ओपन क्वेसन भन्छौँ। अर्को क्वेसन भन्छौँ सुझावमूलक क्वेसन है। सुझावमूलक क्वेसन्स भनेको चाहिँ कस्तो खालको क्वेसन भने तपाईँलाई चाहिँ पर्टिकुलर मान्छे अथवा तपाईँलाई जुन समयमा जे भयो हैन, तपाईँलाई कस्तो कस्तो खालको फिल भयो भने दुईटामा चाहिँ चुज टाइपको दिने क्या हामीले, सजेसन गर्ने कि तपाईँलाई त्यस्तो हुँदाखेरि मनमा चाहिँ अँ ठिकै गरे जस्तो लाग्यो कि अलिकति नरमाइलो पनि लाग्यो, बुझ्नुभयो? अब मलाई कुन आन्सर चाहिरहेछ कि कहिलेकाहीँ के हुन्छ क्लाइन्टले आफ्नै तरिकाले दिनुहुन्छ, अब मलाई त्यसबाट चाहिरहेछ उसलाई एक्ज्याक्टली कस्तो फिल भइरहेको थियो त्यति बेला, त्यो मैले पाइरहेको छुइनँ भने त्यति बेला हामीले सजेस्टिभ क्वेसन्सहरू सोध्न सक्छौँ। बुझ्नु भइरहेछ मैले भनेको? योगाले तपाईँलाई शारीरिक दुखाइबाट मात्र कम गर्यो कि अलिकति डिसिप्लिनतिर पनि धकेल्यो, होइन? यसै सोधिदिने। मलाई चाहिरहेको छ नि त, अब मलाई योगाको बेनिफिट चाहिरहेको छ, मैले उहाँलाई योगा गर्नु भनेर भने, उहाँ योगा गर्न जानुभयो, अनि योगा कस्तो लाग्यो भनेर सोद्धाखेरि त के भयो त, उहाँले त जे पनि भन्न सक्नुहुन्छ होइन, तर मलाई एक्ज्याक्टली उहाँको बिहेभियरमा चाहिँ यो चेन्ज आयो कि आएन भने आइडेन्टिफाई गर्नु छ भने त्यति बेला चाहिँ म सजेस्टिभ क्वेसन्सहरू सोध्छु कि योगाले तपाईँलाई डिसिप्लिनरी वेमा कसरी हेरेको छ त, डिसिप्लिन वेमा मात्रै सरी तपाईँलाई चाहिँ एक्सर्साइजको वेमा मात्रै राम्रो गर्यो कि तपाईँलाई अलिकति डिसिप्लिन पनि बनाइरहेको छ, यसरी के। अब म चिल्ड्रेनसँग काम गर्दैछु, चिल्ड्रेनलाई मैले योगा गर भने योगा गर्दैछ, आयो कस्तो लाग्छ योगा, अँ ठिक छ, यताउता उसले के के बोल्छ बोल्छ होइन, तर मलाई त त्यो उसले धेरै बोलेको कुरै चाहिएको होइन नि त, किन टाइम वेस्ट गर्ने? त्यही भएर त्यस्तो खालको टाइममा चाहिँ जुनमा चाहिँ मलाई एक्ज्याक्ट चाहिएको छ त्यस्तो बेलामा त सजेस्टिभ क्वेसन सोध्ने, हत्तपत्त नसोध्ने, बुझ्नुभयो? सजेस्टिभ क्वेसन चाहिँ त्यस्तो टाइममा सोध्ने, सुझावमूलक प्रश्नहरू, बुझ्नुभयो यी कुराहरू? ओके, सो अब काउन्सिलिङमा सबैभन्दा इम्पोर्टेन्ट तपाईँहरूले नोट डाउन गर्नुपर्छ भने मैले होइन, काउन्सिलिङको टाइममा नोट डाउन गर्नुपर्छ इत्यादि कुराहरू भने, त्यो कसरी गर्ने भन्ने कुरा एकचोटि यो एकजनाले पढिदिनुहोस् त।
म पढौँ म्याम?
या म्याम।
इङ्ग्लिसै छोडेर पढ्छु है म।
हुन्छ।
भाव पुनरावृत्ति। भाव पुनरावृत्ति भन्नाले।